सरकार, लुसिफर सरकार र यो ट्यापे ग्याङले चाहिँ लिनुपर्छ, होइन भने घन्टे ग्याङलाई हामी पत्ता साफ गर्छौँ। ढुक्क हुनुहोस्, पत्ता साफ गर्छौँ। यहीँबाट हामीलाई थ्रेट दिन चाहन्छौँ।
किन घन्टे ग्याङ किन भन्नुभएको छ? के भएर घन्टे ग्याङ?
घन्टे ग्याङलाई म किन घन्टे ग्याङ भन्छु भने घन्टे ग्याङहरू जो साइबर सेना छन् तिनीहरूको साइबर सेनालाई तत्काल बन्द गर भन्छु। हामीले हालेका, हामीले उठाएका मुद्दाहरू चाहिँ आएर कमेन्ट गर्ने, जे पाए त्यही कमेन्ट गर्ने, यो झोले भन्ने म स्वतन्त्र मान्छे हो, एउटा चाहिँ गरिबको, एउटा निमुखाको, एउटा दलितको पक्षको मान्छे हो, होइन, भुइँ मान्छेको पक्ष हो, होइन। म स्वतन्त्र मान्छे हो, कुनै पार्टीको झोला बोक्ने मान्छे होइन। कोही झोला बोकेर आउला तर म त्यो होइन, म स्वतन्त्र मान्छे हो। कसैलाई अन्याय पर्छ भने अन्यायको विरुद्धमा म गोली थाम्न तयार हुन्छु, होइन भने उनीहरूले चाहिँ अन्याय गर्छन् भने हामी सही हुने छैन। हामी आत्मदाह गर्न पनि पछि हट्दैनौँ, गोली खान पनि पछि हट्दैनौँ।
तपाईँ स्वतन्त्र हुनुहुन्छ, अन्याय परेका व्यक्तिहरूलाई चाहिँ न्याय दिनका लागि लड्छु भन्नुहुन्छ, तर जापानबाट ज्ञानेन्द्र शाहीले दिएको अभिव्यक्ति पछिल्लो समय रासोपालाई निकै अपोज भएको छ। के दिन स्वाभाविक थियो? यो स्वाभाविक हो कि अस्वाभाविक हो? तपाईँ विचार के लाग्छ?
होइन, उहाँको चाहिँ 99% राइट छ, किनभने ज्ञानेन्द्र शाही आफै त सक्षम, उहाँ कति सक्षम हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँले उठाएका प्रश्नहरू चाहिँ एक्ज्याक्ट राइट छ।
उहाँले त निकै गाली गर्नुभयो, गाली गर्नु
गाली गरे होइन त्यो, उहाँले त सुझाव दिनुभयो, सल्लाह दिनुभयो। यो खरानी ग्याङ, यो चाहिँ ट्यापे ग्याङ, यो गजडी ग्याङ, यसले चाहिँ अब तिमीहरू संयम भएनौ, अब संयम भएनौ, अब देशलाई फेरि चाहिँ ऋणमा डुबायो, फेरि चाहिँ यो युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई फेरि चाहिँ मर्ने बाध्य गराउँछौ भने त्यो हामीलाई सही हुने छैन भन्नुभएको। उहाँले खबरदार गर्नुभयो, उहाँले चाहिँ गाली गर्नुभयो होइन, खबरदार गर्नुभयो, खबरदार गर्न पाउँछ। उहाँले भनेको कुराहरू एकदम त्यो 100% राइट छ। तपाईँले अहिले पनि युट्युबमा सर्च गर्नुहुन्छ भने ट्यापे ग्याङ सर्च गर्नुहुन्छ, लुसिफर ग्याङ, आगो लगाउने ग्याङ सर्च गर्नुहुन्छ भने मजाले देखिन्छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अहिले पनि युट्युबमा, गुगलमा हेर्नुहोस्, मजाले सुदन गुरुङहरू, तपाईँको बालेन्द्र शाहहरू, अनि यिनी चाहिँ लुसिफर ग्याङहरू मजाले देखिन्छ। ढुक्क हुनुहोस्, त्यो हामीले बोल्नु पर्दैन। प्रमाण कहाँ छ भन्नुहुन्न, गुगलमा छ प्रमाण।
तपाईँहरू निकै विरोधी हुनुभयो क्या यस विषयमा त। पहिलाका पुराना दलहरूलाई पनि काङ्ग्रेसका सभापतिलाई बाख्रा बाख्रा भन्नुहुन्थ्यो, उता के भन्छ केपी शर्मा ओलीलाई पनि दुनियाँभरिका गाली गर्नुहुन्थ्यो, प्रचण्डलाई पनि त्यस्तै गाली गर्नुहुन्थ्यो, अहिले नयाँ आएकाहरूलाई गाली नै गर्नुहुन्छ। अनि कस्तो मान्छे खोजिरहनु भएको छ?
यस्तो सर, इतिहासलाई हामीले सम्मान गर्छौँ, सल्युट पनि गर्छौँ। हिजो संविधान आयो, गणतन्त्र आयो, गणतन्त्रमा हामी बोल्न पाइरहेका छौँ, एकदम सम्मान गर्छौँ हामी। दलितहरू बाँच्न पाइरहेका छन्, महिलाहरूले अधिकार पाइरहेका छन्, त्यसलाई हामी सम्मान गर्छौँ। तर सम्मान गर्दैमा चाहिँ हिजो पुराना नेताहरूले चाहिँ सबै कुरा राम्रो गरे पनि भन्न सकिन्न, किनभने उनीहरूले चाहिँ यो चाहिँ बाटो बसालिदिइसकेपछि उनीहरूले त्यो एउटा थेगो बसालिदिइसकेपछि उनीहरू पनि के भयो त, नयाँ पनि के भइदियो भन्दाखेरि यिनीहरूले अहिले हेर्नु न, तपाईँको एउटा सचिवालयमा वादी, यो सीतावादीको सचिवालयमा गएँ, तपाईँको एउटै सचिवालयमा 15-15 जना छ सचिवालयमा। पहिला त 2-3 जना हुन्थ्यो, अहिले 15 जना छ। त्यहाँ भेट्नलाई तपाईँको केही नभने 15 जनालाई चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्नुहुन्छ। त्यहाँ भेट्नलाई मन्त्रीज्यूसँग हाम्रो कुरा राख्नलाई 15 जनासँग चाहिँ डिल गरेर अगाडि बढ्नुपर्छ। हेर्नुहुन्छ नि तपाईँ, पहिलालाई होइन, पहिला हामी त खबरदार गरिरहेका छौँ त, यो गर्नुहुन्न है भन्ने हो। यो सरकारलाई त खबरदार गर्छौँ त हामी। हिजो भाइहरू शहीद भएका छन्, हिजो जेन्जी आन्दोलनमा आफै घाइते भएको छु, त्यो कुरै होइन नि। तपाईँको खबरदार गर्न मिल्छ होइन? यो त के छ भने राणा शासनभन्दा पनि बढी छ तपाईँको। अहिले त
जहिले विरोध मात्रै गरिराख्ने भयो क्या तपाईँहरू, विरोध मात्रै गरिराख्ने, सडकमा आन्दोलन मात्रै गरिराख्ने। चाहिएको चाहिँ सरकार कस्तो हो?
चाहिएको सरकार जनतामुखी सरकार चाहियो। जनतामुखी भन्नाले तपाईँ हिजो जस्तो कुरा सुन्नुहोस्,
जनताले भोट दिएर झन्डै बहुमतको सरकार निकाल्यो नि त, सरकारले निकालेन नि त।
कस्तो कुरा हुन्छ पत्रकार, कुरा सुन्नुहोस्। तपाईँले भन्दै गरेको कुरा एकदम ठिक छ, राइट छ, तर तपाईँको त्यसो भए जनतामुखी सरकार हो भने हरेक क्षेत्रमा एउटा मरेको लासमा सुद्धा चाहिँ कर लाउँछ भने यो सरकार जनतामुखी हो? तपाईँ कुन हिसाबले भन्नुहुन्छ? मरेको लासमा तपाईँ मर्नुभयो भने 3% कर तिर्नुपर्छ अहिले जनतालाई, नै यो सरकारलाई, बालनलाई, त्यही पनि गजडी सरकारलाई। के कुरा गर्नुहुन्छ तपाईँ? यो जनतामुखी सरकार हो? कुन हिसाबले भन्नुहुन्छ, कुन एङ्गलबाट भन्नुहुन्छ तपाईँ?
जनतामुखी सरकार होइन त्यसो भए यो।
यो कसरी हो? मैले अघिदेखि भनिरहेको छु त, तपाईँको चाहिँ दलित एउटा गरिबले न्याय पाएको छैन, न्यायालय चाहिँ बिकाउमा छ हरेक क्षेत्र। अहिले त तपाईँको चाहिँ के छ भने तपाईँको चाहिँ अहिले त झन् तपाईँको चाहिँ एउटा लोकसेवा खुलाउनु पर्नेमा तपाईँको उल्टो चाहिँ के गरिदिएको छ भन्दाखेरि स्वकीय सचिव खुलाइदिएछ, राजसभाको भर्ती केन्द्र बनाइदियो तपाईँको चाहिँ सिंहदरबार।
नयाँ नयाँ हुन्छ, नजानेर होला कि नजानेर।
त्यो हुनसक्छ र भिजन बिना, भिजनै छैन, भिजनलेस
भर्खर त 100 दिन होइन 150 दिन कट्यो, अब बन्ला नि 5 वर्षसम्म।
होइन। तपाईँ 5-6 वर्षको कुरै छैन। एउटा नियम ल्याउने, एउटा कानुन बनाउने भनेको 100 दिन होइन क्या सर, 5 दिन काफी छ भने।
विकसित देशहरूमा हेर्नु न तपाईँको, यिनीहरू त के छ भने एउटा थेगो बसिसक्यो। हिजो चाहिँ उनीहरूले करोडौँ खाए केही भएन हिजोका नेताहरूले, अनि हामी पनि खानुपर्छ भनेर उनीहरू चाहिँ के अरे कम्पिटिसनमा छन् अहिले। यो प्रतिस्पर्धात्मक चाहिँ उनीहरू प्रतिशोध पनि गरिरहेको, राजनीतिक प्रतिशोध कतिचोटि देखिरहन्छौँ। केपी शर्मा ओलीलाई अस्ति सुदन गुरुङले 1 2 3 भन्दै समातेर हाल्नुभयो, पछि उहाँले प्रमाण नभेटेपछि समातेर लिएर फेरि त्यही ठाउँमा राखिदिनु भयो। यिनीहरूको के राजनीति भिजन छ यिनीहरूसँग? यो त के छ भने अहिले पनि परिसरमा हेर्नुहुन्छ भने म्याक्सिमम् साथीहरू थुनामा कस्ता छन् भने एउटा चाहिँ गरिब, त्यही पनि एउटा चाहिँ पहुँच बिनाको एउटा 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 के छ भने एउटा गरिब मान्छे चाहिँ भित्र छ के, धनी मान्छेहरू छैनन्, गरिब एउटा निर्दोष मान्छे भित्र फसिरहेका छन्। यहाँ त नेताहरू फस्दैन, नेताहरू त 2-4 दिन यसो देखाउने हो, तपाईँले पनि गर्नुभयो मैले पनि गर्ने त हो नि, यो त हिजो पनि चलिआएको सर, छोडिदिउँ न भनेर चाहिँ कुराकानी मिलाउँछ, स्वाट्ट छोड्छ। हिजो पनि हेर्नु न एमालेको प्रदीप पौडेल पर्नु भएको थियो, अनि ईश्वर पोखरेल पर्नु भएको थियो, केपी शर्मा ओली पर्नु भएको थियो होइन। त्यसै गरी यावत धेरै नेताहरू चाहिँ परेका हाम्रो इतिहास छ नि, अहिले पनि छ। तर के छ भने 2-4 दिन राखिन्छ, राखे जस्तो गरिन्छ, छानबिन गरे जस्तो गरिन्छ, फेरि तपाईँले पनि गरे हो हामी पनि गर्ने त हो नि भनेर पाठ सिक्छन् अनि फेरि लगेर छोडिदिन्छ।
सुदन गुरुङ छानबिन समितिमा त्यतिखेर जुन गृहमन्त्री हुँदै गर्दा छानबिन समितिमा आउनुभयो, राजीनामा दिएर बाहिर निस्किँदै गर्दा उहाँले उता प्रधानमन्त्री बालेन शाह लगायतका टिमहरूलाई चाहिँ चेतावनी दिनुभएको थियो, थ्रेट चेतावनी सिधै सामाजिक सञ्जालमै पोस्ट गरेर तपाईँहरूको प्रधानमन्त्री पद त के, तपाईँहरूलाई जिन्दगीभरि राजनीति गर्न लायक तपाईँहरू छैनन् भनेर पोस्ट गर्नुभएको थियो। तपाईँले सायद देख्नुभयो होला, सारा देखेँ।
एकदम
यो चाहिँ तपाईँले यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँले भनेका कुरा यदि प्रमाण
के हुनसक्छ त्यस्ता केही भित्र खुम्चिएर रहेका केही प्रमाणहरू हुन सक्छन्?
त्यो होइन, यो भनेको स्ट्यान्ड बाजी हो, राजनीतिक प्रतिशोध हो। किन भन्नुहुन्छ भने म एमालेको पनि होइन, माओवादीको पनि होइन, कुनै दलको होइन, म नितान्त स्वतन्त्र, स्वतन्त्र भन्ने साथ घन्टेको होइन, फेरि स्वतन्त्र भन्ने साथ म स्वतन्त्र एउटा सिङ्गल व्यक्ति हो, कुनै अन्यायको विरुद्धमा आवाज उठाउने मान्छे हो। त्यो बोल्दै गर्दा मैले के भन्छु भने तपाईँले क्वेसन सोध्दै गर्दा यो क्वेसनको म एन्सर दिन्छु। के भयो भने उनीहरू चाहिँ छानबिन समिति गएर 1 2 3 भनेर मैले भने नि, अघि पनि भनेको छु हजुरलाई,
यो समितिको जुन उहाँले पोस्ट गर्नु भएकै पछि जुन फेरि गृहमन्त्री हुनुभयो, यो के छ रहस्य, के हो?
हुनुभयो एकदम एकदम। त्यही त भने त आफै आफै बोक्सी, आफै धानी आफै बोक्सी, यो उखान सुन्नुभएको छ तपाईँले? आफै धामी आफै बोक्सी, आफै चाहिँ काण्ड गर्ने, आफै छानबिन समितिमा जाने होइन। यसलाई के भन्नुहुन्छ तपाईँले? निष्पक्ष छानबिन भएको, गृहमन्त्रीज्यूसँग निष्पक्ष छानबिन भएको, उहाँले के छ जनतामुखी काम गर्नलाई चाहिँ गृहमन्त्री फेरि हुनुभयो त त्यो होइन। फेरि चाहिँ के छ भने जनतालाई दुःख दिन, त्यही गरिब एउटा चाहिँ गणेश नेपाली जस्ता हजारौँ नेपालीलाई चाहिँ दुःख दिन फेरि यो अहिले त म के भन्छु भने म यही कुरालाई फेरि यतातिर दोहोरिन आएँ, किनभने तपाईँको अहिले त म के भन्छु भने यो ट्राफिक प्रहरी यो गृह मन्त्रालयलाई के भन्छु भने गृह मन्त्रालयले अब भन्सार कार्यालय राख, प्रत्येक चोक चोकमा भन्सारको चाहिँ स्टिकर टाँसेर भन्सार कार्यालय घोषणा गर भनेको छु मैले। यो भन्छु गृहमन्त्रीलाई, यो भन्छु, यहाँबाट सुन्नुहुन्छ, गृहमन्त्रीले हेर्दै हुनुहुन्छ भने भन्छु म, प्रत्येक छेउछेउमा एउटा पोस्टमा राख्ने, एउटा नो वान वे भनेर टाँस्ने, अनि त्यहाँ एउटा चाहिँ ऊ पनि राख्ने, त भन्सार कार्यालयको एउटा भन्सार असुल्ने कर उसुल्ने भनेर एउटा ऊ राख्ने। के भने तपाईँको चाहिँ यदि कर पुग्दैन यताउता भनेपछि आएर चाहिँ एउटा चाहिँ बटको थापेर बस्दा पनि हुन्छ। घन्टेका ग्याङहरू छन् नि, साइबर सेनाहरू, उनीहरू आएर मजाले यो माइती घरमा तपाईँको चोक चोकमा तपाईँको एउटा चाहिँ बटको लिएर बस्छ भनेको छु मैले, यो भन्छु।
नयाँ सरकारले
नतरी भने तपाईँको सर्वसाधारणलाई दुःख दिने काम बन्द गरौँ। मैले बारम्बार भनिरहेको छु, तपाईँ लुसिफर ग्याङले यो सर्वसाधारण एउटा चाहिँ सर्वसाधारण गरिबलाई बाँच्न दे भन्छु मैले। हामी पनि यो देशका नागरिक हौँ, बाँच्न दे होइन भनेपछि यदि तँलाई करै उठाउनु छ त भिगै माग्नु छ भने गएर प्रत्येक चाहिँ चोक चोकमा माइती घर रत्न पार्कका कहाँ कहाँ हुन्छ त्यहाँ पट्को समातेर बस भनेको छु, पट्को समातेर बस भनेको छु। होइन भने तपाईँको आफै बुझ्नु न, हिजो बालेन्द्र शाहले के गाँजा खाएर चाहिँ पछाडि चाहिँ 3% चाहिँ ल कर चाहिँ फिर्ता भयो भनेर भन्ने हो त? यो गाँजा खाएर पिसाब फेरेर हो, के भन्नुहुन्छ यसलाई तपाईँ?
हाने जस्तो गर म थाप्छु भने होइन हो,
अनि यो तरिका हो भने यो जनतालाई चाहिँ उल्लु बनाउन खोजिरहेछ। जनताहरू फेरि के छन् भने भेडा जनताहरू होइन, यो त हाम्रै लागि गरेको छ। भेडाहरू के छ भने भ्या गर्ने त्यसलाई घाँस हाल्दै पुग्छ। यो भेडो जमातमा सबै भेडा भयो क्या समस्या।
नेपाली जनता भेडा हो त होइन,
तपाईँ देखिरहेछ त, मैले मेन त घन्टेलाई भन्दैछु, सक्षम त छँदैछन् नि, सक्षमलाई भने होइन, घन्टे जो घन्टेका साइबर सेनाहरू छन् नि अलिकति अहिले पुरै चाहिँ सेयर गरिदिरहेछ। यो बुझेको छैनन् कि यो मुतिसक्यो कट्टुमा अब सकियो। एउटा चाहिँ भ्रम छल्नलाई, एउटा नेपाली जनतालाई चाहिँ भ्रम छल्नलाई चाहिँ उसले 3% चाहिँ कर चाहिँ के गर्यो भन्दा ब्याक गर्यो। अहिले हालिरहेछ ऊ गाँजा खाएको तालमा फेरि राति। यो हो तरिका। तपाईँ के सोध्नुहुन्छ?
गाँजा खाएको तल्लो हो होइन।
हो त देखिन्छ त मजाले, होइन भने कसरी फिर्ता ल्यायो? एउटा प्रधानमन्त्रीको हैसियतमा बसेका मान्छेले यो त हुन्न, यो हो भनेर पछि हाल्न मिल्छ भने के? के सोध्नुहुन्छ तपाईँले? मिल्छ? हिजो चाहिँ संसदमा रोस्टममा होइन यसमा पनि कर लाग्छ, मरेको मान्छेमा पनि 3% कर लाग्छ भन्ने लुसिफर ग्याङले अहिले चाहिँ फेरि 3% होइन, यो कर स्वास्थ्य कर, यो कर चाहिँ हामी फिर्ता गर्छौँ भन्ने हो त भने के? यिनीहरूको खेलाउना हो यो देश चाहिँ।
केही नीतिगत रूपमा केही कुराहरू पुगेन होला कि
त्यसो भए गुलेली आए, केटाले आए, गुलेली खाए, मट्याङ्ग्राको सत्यानाश हो।
केही त गर्नु पर्छ। 2-4 वर्ष त काम गर्नुपर्छ, त्यसपछि फेरि कुरा नगर्नु, मजाले लिएर
होइन, 2-4 वर्षका कुरै छैन नि। अहिले पनि देशमा तपाईँको युवाहरू बस्ने स्थिति छैन। तपाईँ कसरी बस्नुहुन्छ भने तपाईँको एउटा चाहिँ एउटा चामललाई 1200-1500 पाउँथ्यो भने अहिले 3000 पर्छ यार।
पहिला पनि त्यस्तै स्थिति थियो त, अहिले
तपाईँ कसरी बस्नुहुन्छ भन्नुहोस् त? होइन, भन्न त हेर्ने साथीहरूले भन्लान् ओहो यो त कहाँबाट झोले हो, कहाँबाट अर्को झोले आयो, बौला आयो भन्नुहोस्, तपाईँको अधिकार छ। तपाईँ साइबर सेनालाई म यहाँबाट खबरदारी गर्नु छ, राइटलाई राइट र रङलाई रङ भन्न सिक्नुहोस्, होइन भने तपाईँलाई घाँस हाल्छौँ हामी, घाँस हाल्छौँ। यहीँबाट भन्छु म, यहाँबाट चेतावनी दिन चाहन्छु।
कहाँबाट ल्याउने घाँस यार?
घाँस हामी खोजेर बरु हामी हिजो गाउँबाट घाँसै काटेर आयो, घाँस काटौँला, खोला नाला कहाँ कहाँ हुन्छ किनेर ल्याएर पनि खुवाउँला हामी घाँस।
हस्, अन्तिममा केही भन्नु छ?
अन्तिममा म के भन्न चाहन्छु भने अहिलेसम्म हामी के भने मुद्दा फरक छ हाम्रो चाहिँ लाली बजार को।